We need change. Darkness to brightness.
हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। जहाँ जाउँ जता जाउँ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, we need change, हामी परिवर्तन चाहन्छौँ। डार्कनेस टु ब्राइटनेस अर्थात् अँधेरोबाट उज्यालोतर्फको परिवर्तन चाहन्छौँ भन्ने हाम्रो यो युट्युब च्यानलमा हजुरहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम सञ्जय लामा, मलाई एसपी तमाङ भनेर पनि चिनिन्छ। र आजको कार्यक्रममा हामी एकदमै महत्त्वपूर्ण कुरा सिक्नेवाला छौँ। र आजको प्रस्तुतिमा हामी चाहिँ जिन्दगीमा आइपरेको समस्याहरू, जिन्दगीमा चाहिँ हामीले काम गर्दाखेरि विभिन्न किसिमको समस्याहरू आइपुग्छ, राइट? विभिन्न किसिमको चाहिँ हामीले नसोचेको चाहिँ के अरे चुनौती हाम्रो सामने आइपुग्छ, राइट? यी समस्याहरू, यी चाहिँ विभिन्न किसिमको चुनौतीहरूलाई कस्तो तरिकाबाट चाहिँ सामना गर्न सकिन्छ त भन्ने विषयमा आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ बताउनेवाला छु। त्यसैले आजको भिडियो हजुरहरूले सुरुवातबाट अन्तिमसम्म हेरिदिनुहोला। र कतिपय साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्दाखेरि तपाईँको पैसा पर्दैन, तपाईँले चाहिँ हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ एकदमै छिटोभन्दा छिटो हेर्ने मौका पाउनुहुन्छ। र अब कार्यक्रम सुरु गर्न चाहन्छु, आउनुहोस् केही महत्त्वपूर्ण कुरो सिकौँ। एकपटकको कुरा हो, हेर्नुहोस्, एकपटकको कुरा हो, एकजना गरिब मान्छे रहेछ। हेर्नुहोस्, एकजना गरिब मान्छे रहेछ र उसको सानो परिवार रहेछ। हेर्नुहोस्, र उसले चाहिँ के गरेछ भने एकजना साहुकारसँग ऋण लिएछ। हेर्नुहोस्, आफ्नो घर व्यवहारको लागि, आफ्नो घर खर्च टर्नको लागि उसले एकजना चाहिँ साहुसँग ऋण लिएको रहेछ। हेर्नुहोस्, त्यो साहु चाहिँ एकदमै दिने बेलामा चाहिँ राम्रैसँग दिँदो रहेछ। हेर्नुहोस्, तर मान्छे यति खराब किसिमको नियत किसिमको मान्छे रहेछ कि, यति खराब नियत किसिमको मान्छे रहेछ कि हेर्नुहोस्, त्यो चाहिँ गरिबहरूलाई पैसा दिने तर एकदमै तपाईँको चाहिँ के अरे शोषण गरेर चाहिँ के अरे असुल्ने एकदमै धूर्त किसिमको मान्छे रहेछ। हेर्नुहोस्, अनि त्यो गरिब मान्छे एकदमै सोझो, एकदमै इमान्दार र उसको एउटा छोरी पनि रहेछ। हेर्नुहोस्, अनि त्यो जुन त्यो के अरे साहु छ, त्यो साहुले चाहिँ त्यो गरिब मान्छेले चाहिँ पैसा तिर्न सकेन भने चाहिँ अब म त्यो उसको छोरीसँग नै बिहे गर्छु भनेर उसले चाहिँ बिचरा त्यो गरिब मान्छेको छोरीको चाहिँ छोरीमाथि चाहिँ गिद्धे नजर लाग्छ। हेर्नुहोस्, एकदमै गलत नियत चाहिँ उसले राखेछ। हेर्नुहोस्, अनि उसले त्यो गरिब मान्छेले चाहिँ निरन्तर रूपमा पैसा तिर्नको लागि दबाब दिएछ। हेर्नुहोस्, पैसा तिर्नको लागि दबाब दिएछ र त्यतिखेरको अवस्थामा त्यो गरिब मान्छेले चाहिँ पैसा तिर्न सक्ने अवस्था थिएन। हेर्नुहोस्, अनि त्यसपछि त्यो साहुकारले चाहिँ कस्तो किसिमको शर्त राखेको रहेछ भने, हेर ल ठिक छ, म तिमीलाई चाहिँ जम्मा के अरे दुईवटा चाहिँ म के अरे तिमीलाई अप्सन दिन्छु, दुईवटा चाहिँ म तिमीलाई एउटा के अरे उपाय दिन्छु, जुन उपायबाट चाहिँ तिमीले मसँग के अरे तिर्नुपर्ने पैसा के अरे नतिर्नु पनि हुनसक्छ भनेर चाहिँ भनेछ। हेर्नुहोस्, अनि कस्तो किसिमको उपाय हो भनेर भन्दाखेरि चाहिँ उसले के भनेछ भने, म एउटा झोलामा चाहिँ दुईवटा ढुङ्गा राख्छु, म एउटा झोलामा चाहिँ दुईवटा ढुङ्गा राख्छु र त्यो दुईवटा ढुङ्गामा चाहिँ एउटा चाहिँ सेतो एउटा चाहिँ कालो ढुङ्गा हुन्छ र यदि त्यो झोलाभित्रबाट तिम्रो छोरीले चाहिँ ढुङ्गा निकाल्नुपर्छ, ढुङ्गा एउटा निकाल्नुपर्छ, यदि तिम्रो छोरीले चाहिँ कालो ढुङ्गा निकाल्यो भने म तिम्रो छोरीसँग बिहे गर्छु, म तिम्रो छोरीसँग बिहे गर्छु र तिमीलाई म के अरे मैले दिएको ऋण पनि माफी दिन्छु, म तिम्रो ज्वाइँ बन्छु भनेछ। हेर्नुहोस्, तर यदि तिम्रो छोरीले चाहिँ सेतो के अरे यो ढुङ्गा निकाल्यो भने म तिम्रो ऋणलाई माफी गरिदिन्छु, तेरो छोरीसँग पनि म बिहे गर्दिनँ ल। तर यदि तिमीले यो मेरो दुइटै शर्त मान्दिनौ भने तिमी कि त मेरो पैसा तिर, कि त भने जेल जानको लागि चाहिँ रेडी भएर बस भनेर चाहिँ भनेछ। हेर्नुहोस्, बिचरा गरिब मान्छे भएन भन्नुहोस् त, उसँग केही त के अरे अवसर पनि त थिएन, केही उपाय पनि त थिएन। हेर्नुहोस्, अनि एकदमै उसलाई चिन्ता भएको छ। हेर्नुहोस्, एकदमै चिन्ता भएको छ। अनि बुवा चाहिँ चिन्ता भएको देख्दाखेरि छोरी चाहिँले के भनेछ भने, बुवा हजुर किन चिन्ता गर्नुभएको, चिन्ता नगर्नुहोस्, म त्यो के अरे यो समस्याको समाधान म गर्छु, त्यो के अरे यदि मैले त्यो के अरे त्योसँग बिहे गर्नुपर्ने अवस्था आएछ भने म गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्, यो समस्याको समाधान चाहिँ म निकाल्छु भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो गरिब मान्छेलाई आफ्नो छोरीले यो आश्वासन दिँदाखेरि एकदमै त्यो के अरे छोरीप्रति अझ माया, अझ त्यो के अरे एकदमै त्यो के अरे उसलाई चाहिँ एकदमै त्यो के अरे प्रेम प्यारको अनुभूति अझ बढी भएको छ हेर्नुहोस्। अनि त्यसपछि छोरीले पनि बुवा हजुर त्यो के अरे को त्यो के अरे चिन्ता, हजुरको चिन्ता, हजुरको पीडालाई त्यो के अरे समाधान गर्ने काम मेरो पनि हो, म पनि हजुरको छोरी हो, त्यसैले चाहिँ हजुर चिन्ता नगर्नुहोस् भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि भोलिपल्ट भएर चाहिँ हेर्नुहोस्, भोलिपल्ट चाहिँ त्यहाँ एउटा खोलाको बगर रहेछ हेर्नुहोस्। त्यो खोलाको बगरमा त थुप्रै किसिमको ढुङ्गाहरू पाउँछ क्या भन्नुहोस् त। त्यो खोलाको बगरमा चाहिँ पुरा चाहिँ त्यो के अरे गाउँको मान्छेहरू पुरा सबैजना जम्मा भएको छ हेर्नुहोस्। हरेक मान्छेहरू जम्मा भएको छ, त्यहाँ पञ्च भलाद्मीहरू पनि जम्मा भएर चाहिँ हेर्नुहोस्। अनि त्यसपछि त्यो धनी मान्छेले चाहिँ टक्क लाएर चाहिँ त्यो के अरे यो झोलामा ढुङ्गा भरेछ हेर्नुहोस्। तर ढुङ्गा भर्ने बेलामा चाहिँ त्यो जुन त्यो के अरे गरिब मान्छेको छोरीले चाहिँ यसो लगाएर एकदमै ध्यान दिएर हेरिरहेको रहेछ हेर्नुहोस्। ध्यान दिएर हेर्दाखेरि त्यो धनी मान्छेले चाहिँ के गरेछ भने दुइटै कालो ढुङ्गा राखेछ हेर्नुहोस्। शर्त के छ सुन्नुहोस् है, शर्त के भनेको छ भने यदि चाहिँ त्यो के अरे त्यो छोरीले, त्यो गरिब मान्छेको छोरीले चाहिँ कालो ढुङ्गा निकाल्यो भने त्यो के अरे उसँग बिहे गर्नुपर्छ र पैसा पनि माफी दिन्छु, ऋण पनि माफी दिन्छु भनेको छ के भन्नुहोस् त। तर उसले चाहिँ दुइटै कालो ढुङ्गा त्यहाँ हालेछ हेर्नुहोस्। अब दुइटै कालो ढुङ्गा त्यहाँ हालेपछि त अरू मान्छेहरूले चाहिँ देखेनछ, तर त्यो केटी मान्छेले देखेछ हेर्नुहोस्। अब दुइटै त्यो कालो ढुङ्गा हालिसकेपछि त जुनसुकै निकाले पनि त्यो के अरे कालो नै निस्किन्छ नि त क्या भन्नुहोस् त। जसरी नै उता त्यो के अरे जित्ने त्यस्तो झेली खेल चाहिँ उसले गरेछ हेर्नुहोस्। अनि एकदमै तपाईँको त्यो चाहिँ त्यो के अरे गरिब मान्छेको छोरीले त देखिरहेको रहेछ, तर पनि उसले केही बोल्न सक्ने अवस्था आएन हेर्नुहोस्। किनभनेदेखि त्यत्रो चाहिँ त्यो के अरे धनी मान्छे, एक त फेरि तपाईँको चाहिँ ऊ रिसाएर चाहिँ त्यो बेला छोडिदिउँ त्यसो भए मेरो पैसा त्यो के अरे जे होला होला, मलाई मेरो पैसा चाहियो, यो केही नगर्ने शर्त भन्यो भने त फेरि अप्ठ्यारो हुन्छ हो क्या भन्नुहोस् त। अनि त्यसपछि चुप लाएर त्यो के अरे छोरी चाहिँ, त्यो गरिब मान्छेको छोरी चाहिँ चुप लाएर बसेछ, केही पनि बोलेन छ हेर्नुहोस्। अनि त्यसपछि सारा गाउँको मान्छेहरू जम्मा भएको छ त्यहाँ, अब के हुन्छ आज लो भनेर चाहिँ त्यहाँ पञ्च भलाद्मीहरू पनि बसेको छ हेर्नुहोस्। अनि त्यसपछि चाहिँ त्यो के अरे त्यो छोरी केटी मान्छे, यदि एकपल्ट याद राख्नुहोस् है, म तपाईँहरूलाई सोध्न चाहन्छु, यदि त्यो छोरीको ठाउँमा तपाईँ भएको भए तपाईँ के गर्नुहुन्थ्यो ल, एकपल्ट विचार गर्नुहोस् त। के तपाईँसँग केही अप्सन छ त? छैन नि हो क्या भन्नुहोस् त। अनि तर त्यो के अरे छोरीले एउटा चमत्कारिक काम गर्दैछ हेर्नुहोस्। कस्तो किसिमको काम गर्दैछ भने जब त्यो के अरे ढुङ्गा निकाल्नु पर्ने भयो, छोरी चाहिँ ढुङ्गा निकाल्ने बेलामा चाहिँ टक्क लगाएर त्यो के अरे हात त्यो के अरे झोलाभित्र हात हालेछ हेर्नुहोस्, झोलाभित्र हात हालेछ। अनि त्यसपछि त्यो के अरे एउटा ढुङ्गा निकालेर चाहिँ स्वाट्ट निकालेर त के अरे फुत्तै फाल्दैछ हेर्नुहोस् है, स्वाट्ट निकालेर फुत्तै फाल्दैछ। अब त्यो बगरमा त त्यस्तो ढुङ्गा त कति छ कति छ हेर्नुहोस् के भन्नुहोस् त, सेतो कालो रातो जस्तो सुकै ढुङ्गा त तपाईँको खोलाको बगरमा त थुप्रो ढुङ्गा हुने नै भयो हो क्या भन्नुहोस् त। तर त्यो केटीले चाहिँ, त्यो गरिब मान्छेको छोरीले चाहिँ ढुङ्गा निकालेर स्वाट्ट लगाएर फालिदियो हेर्नुहोस्। अनि कसैले पनि देखेन कि कुन ढुङ्गा चाहिँ त्यो के अरे त्यो केटीले चाहिँ निकालेको भनेर चाहिँ हेर्नुहोस्। अनि त्यसपछि के भनेछ त भनेदेखि अब सारा मान्छेले यो केटीले कुन चाहिँ ढुङ्गा टिपेको त, अब सेतो टिप्यो कि कालो टिप्यो त अब भनेर चाहिँ सबैजना त्यो के अरे आश्चर्य भएको छ हेर्नुहोस्। अनि त्यसपछि त्यो केटीले के भनेछ भने हेर्नुहोस् हजुरहरू कोही पनि त्यो के अरे चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, मैले त्यो के अरे सेतो ढुङ्गा टिपेको हो कि कालो ढुङ्गा टिपेको हो भनेर चाहिँ हामीले झोलामा हेरेपछि थाहा पाइहाल्छ नि। यदि झोलामा कालो ढुङ्गा छ भने मैले सेतो टिपेर फालेको हुन्छ, यदि चाहिँ त्यो के अरे ढुङ्गा त्यो के अरे झोलामा कालो ढुङ्गा छ भने मैले सेतो ढुङ्गा त्यो के अरे फालेको हुन्छ हेर्नुहोस् भनेर चाहिँ त्यहाँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो के अरे ढोका त्यो के अरे ढाक्क लगाएर चाहिँ त्यो खोलेर हेरेछ हेर्नुहोस्, झोला खोलेर हेर्दाखेरि त्यहाँ त कालो ढुङ्गा हुन्छ के भन्नुहोस् त, किनभने दुइटै ढुङ्गा कालो थियो। यसरी चाहिँ त्यो छोरीले चाहिँ आफ्नो बाउको चाहिँ इज्जत पनि बचाएको छ, आफ्नो इज्जत पनि बचाएको छ, बाउलाई त्यो के अरे ऋणमुक्त पनि पारेछ हेर्नुहोस्। त्यहाँ त्यो के अरे जुन त्यो धुर्त साउ चाहिँ केही पनि बोल्न सकेनछ, चुपचाप उसले अब त्यहाँ केही बोल्ने अवस्था पनि त आएन नि त हेर्नुहोस् त। अनि त्यसपछि यसरी चाहिँ एउटा गरिब मान्छेको चाहिँ आफ्नो छोरीले उसको चाहिँ जिन्दगीको चाहिँ एउटा त्यो के अरे महत्त्वपूर्ण त्यो के अरे समयमा महत्त्वपूर्ण भूमिका खेलेछ हेर्नुहोस्। मैले के भन्न गइरहेको छु भने हरेक किसिमको हो जिन्दगीमा मान्छेले तपाईँको चाहिँ कहिलेकाहीँ नसोचेको त्यो के अरे यो समस्याहरू पनि आइपुग्छ क्या भन्नुहोस् त। मान्छेले काम गर्ने क्रममा तपाईँको चाहिँ विभिन्न किसिमको चुनौतीहरू आइपुग्छ हेर्नुहोस्। तर मान्छेले जस्तोसुकै चुनौती जस्तोसुकै समस्या आए तापनि त्यसलाई एउटा चाहिँ सही ढङ्गबाट सही तरिकाबाट त्यो के अरे सोचेर चाहिँ एकदम तपाईँको त्यसको सही त्यो के अरे बाटो निकाल्ने हो भने कुनै पनि त्यो के अरे समस्याको समाधान निस्किन्छ हेर्नुहोस्। जसरी चाहिँ त्यो छोरीले त्यस्तो चाहिँ तपाईँको विपरीत परिस्थितिले पनि कसरी त्यो के अरे एकदम सही ढङ्गबाट चाहिँ म्यानेज गर्यो क्या भन्नुहोस् त। त्यसैले चाहिँ हामीले पनि हेर्नुहोस्, बिजनेस गर्दाखेरि पनि तपाईँको चाहिँ घाटा हुन्छ, नहुने होइन हेर्नुहोस्। अनि तपाईँको पढ्ने मान्छे पनि फेल हुन्छ, नहुने होइन हेर्नुहोस्। तपाईँको चाहिँ जिन्दगीमा तपाईँ जुनसुकै काम गर्नुहोस्, सफलता र असफलता हुन्छ। तर सफलता र असफलता भयो भन्दैमा मान्छेले कहिले पनि आत्तिनु हुँदैन, कहिले पनि हतोत्साहित हुनु हुँदैन। हेर्नुहोस्, समस्या आयो भन्दैमा एकदम हतोत्साहित हुनु हुँदैन। त्यो समस्या जति पनि समस्याहरू आउँछ, त्यो समस्याले चाहिँ मान्छेले एउटा बलियो बनाउनको निम्ति, मान्छेले चाहिँ एउटा तपाईँको चाहिँ मजबुत बनाउनको निम्ति त्यो समस्याहरू आएको हुन्छ। त्यो समस्याहरूको पछाडि चाहिँ मान्छेले अझ सफलताको चाहिँ प्रशस्त मात्रामा चाहिँ बाटोहरू बोकेर ल्याएको हुन्छ। त्यसैले मान्छेले सकारात्मक बन्नुपर्छ। एकदमै तपाईँको चाहिँ त्यो के अरे, मान्छे चाहिँ रचनात्मक ढङ्गबाट सोच्ने विकास गर्नुपर्दछ र रचनात्मक ढङ्गबाट एकदम पोजिटिभ ढङ्गबाट चाहिँ यदि अगाडि बढ्ने हो भने जिन्दगीमा सफलता प्राप्त गर्नका निम्ति हरेक ठाउँमा त्यो मान्छे चाहिँ त्यो के अरे एउटा सुपर हिरो बन्न सक्छ। यसमा कुनै त्यो के अरे दुई मत छैन। र आजको त्यो के अरे यो कथाबाट हामीले यही महत्त्वपूर्ण कुरा चाहिँ सिक्न सक्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा म फेरि पनि भन्न चाहन्छु यहाँहरूलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो कुरा मन पऱ्यो लाइक पनि गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनुहोस्, किनभने राम्रो कुरा जति धेरै सेयर गर्यो त्यति राम्रो हुन्छ, किन भन्नुहोस् त। र हिमाल पहाड तराई कोही छैन पराई, एकपटकको नेपाली तपाईँ हामी सदाको लागि नेपाली हुनुपर्छ। देश विकासको निम्ति, देशको समृद्धिको निम्ति, राष्ट्रको निर्माणको निम्ति आफ्नो गच्छेले सकेसम्म, आफ्नो चाहिँ त्यो के क्षमताले सकेसम्म चाहिँ योगदान गर्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा हजुरहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस्, एकदम मस्त रहनुहोस्, एकदमै हाँसेर जिन्दगी बिताउनुहोस् भन्न चाहन्छु। Thank you so much, मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद छ। Bye bye.